नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। जापानको निगाता प्रान्तले विश्वकै सबैभन्दा ठूलो आणविक ऊर्जा केन्द्र कासिवाजाकी कारिवा पुनः सञ्चालनको अन्तिम स्वीकृति दिएको छ। सन् 2011मा आएको भूकम्प र सुनामी पछिको फुकुशिमा दुर्घटनापछि बन्द गरिएको यो केन्द्र करिब 15 वर्षपछि फेरि सञ्चालनमा आउन लागेको छ। टोकियो इलेक्ट्रिक पावर कम्पनी टेप्कोले आगामी जनवरी 20 सम्ममा यसको पहिलो रियाक्टर सञ्चालन गर्ने योजना बनाएको छ। जापानले यो कदम ऊर्जा सुरक्षालाई मजबुत बनाउने र महँगो इन्धन आयात घटाउने उद्देश्यका साथ चालिरहेको छ। जापानकी प्रधानमन्त्री सानाए ताकाइचीले पनि आणविक ऊर्जाको पुनरागमनलाई समर्थन गरेकी छन्। देशले आयातित जीवाश्म इन्धनमा अत्याधिक निर्भरता कम गर्ने र ऊर्जा आपूर्तिमा स्थिरता ल्याउने लक्ष्य राखेको छ। यो कदमले विशेष गरी बढ्दो बिजुली मागलाई पूर्ति गर्न सहयोग पुर्याउने अपेक्षा गरिएको छ। तर स्थानीय बासिन्दा र फुकुशिमा दुर्घटनाबाट पीडित समुदायहरू यस कदमप्रति सुरक्षाको चिन्ता व्यक्त गर्दै विरोध गरिरहेका छन्। उनीहरूको मुख्य डर भनेको आणविक केन्द्र सञ्चालनमा आए जोखिम, सम्भावित दुर्घटना र दीर्घकालीन स्वास्थ्य तथा वातावरणीय असर हो। टेप्को माथि फुकुशिमा दुर्घटनापछि परेको भरोसा गुम्ने सङ्कट अझै कायम छ। कासिवाजाकी कारिवा केन्द्रको पुनः सञ्चालनले जापानका लागि ऊर्जा, आर्थिक र सामाजिक दृष्टिले मिश्रित परिणामहरू ल्याउने अपेक्षा गरिएको छ। ऊर्जा आपूर्ति सुदृढ हुने र इन्धन आयात घट्ने फाइदा एकातिर भए तापनि अर्कातिर स्थानीय जनताको सुरक्षा र विश्वास कायम राख्न सरकार र कम्पनी दुवैका लागि चुनौतीपूर्ण कार्य हुनेछ। त्यसैले आज हामी 15 वर्षपछि जापानको कासिवाजाकी कारिवा आणविक ऊर्जा केन्द्र पुनः सञ्चालन हुने विषयमा चर्चा गर्नेछौँ। जापानको निगाता प्रान्तले विश्वकै सबैभन्दा ठूलो आणविक ऊर्जा केन्द्र कासिवाजाकी कारिवालाई पुनः सञ्चालनका लागि अन्तिम स्वीकृति दिएसँगै जापानको ऊर्जा इतिहासमा 15 वर्षपछि एउटा निर्णायक मोड आएको भन्दै विश्वभरबाट यो विषयमा चर्चा सुरु भएको छ। सन् 2011 को फुकुशिमा दाइची आणविक दुर्घटनापछि सुरक्षा संवेदनशीलताका कारण बन्द रहेको यो विशाल संयन्त्रलाई पुनः बिउत्याउने निर्णयले जापानको राष्ट्रिय नीतिमा आएको ठूलो परिवर्तनलाई संकेत गर्दछ, किनकि टोकियो इलेक्ट्रिक पावर कम्पनी टेप्कोद्वारा सञ्चालित यस केन्द्रको पहिलो रियाक्टर आगामी जनवरी 20 सम्ममा सञ्चालनमा ल्याउने तयारी थालिएको छ, जसलाई जापानको आधुनिक ऊर्जा सङ्कटको समाधानको एक प्रमुख कडीका रूपमा पनि हेरिएको छ। यता जापानकी प्रधानमन्त्री सानाए ताकाइचीले यो कदमलाई देशको ऊर्जा सुरक्षा मजबुत बनाउने रणनीतिको अभिन्न अङ्गका रूपमा व्याख्या गरेकी छिन्। प्राकृतिक स्रोतको अभाव रहेको जापानले फुकुशिमा घटनापछि आफ्नो ऊर्जा आवश्यकताका लागि महँगो आयातित जीवाश्म इन्धन, ग्यास र कोइलामा अत्याधिक निर्भर हुनु परेको थियो। यसले देशको व्यापार घाटा बढाउनुका साथै अर्थतन्त्रमा समेत दबाव सृजना गरेको थियो। तसर्थ प्रधानमन्त्री ताकाइचीको समर्थन र सरकारको यो निर्णय महँगो इन्धन आयात घटाउने, ऊर्जामा आत्मनिर्भरता बढाउने र राष्ट्रिय ग्रिडमा स्थिर बिजुली आपूर्ति सुनिश्चित गर्ने उद्देश्यबाट प्रेरित देखिन्छ। यो केन्द्र पूर्ण क्षमतामा सञ्चालनमा आउँदा जापानको बढ्दो बिजुलीको मागलाई ठूलो राहत पुग्ने अपेक्षा गरिएको छ। यद्यपि सरकारी तर्क र आर्थिक लाभका बावजुद यो निर्णय विवादविहीन भने छैन, कारण फुकुशिमा विपत्तिको तितो अनुभव सँगालेका जापानी नागरिकहरू, विशेष गरी निगाताका स्थानीय बासिन्दाहरूमा सुरक्षाको चिन्ता गहिरो रूपमा गाडिएको छ। टेप्को, जसले फुकुशिमा संयन्त्रको पनि व्यवस्थापन गरेको थियो, उसको विगतको सुरक्षा रेकर्ड र विपद व्यवस्थापन क्षमतामाथि स्थानीयहरूले पूर्ण विश्वास गर्न सकेका छैनन्। सम्भावित भूकम्पीय जोखिम र मानवीय त्रुटिको डरले गर्दा फुकुशिमा पीडित तथा स्थानीय समुदायले यसको विरोध गरिरहेका छन्। टोकियो इलेक्ट्रिक पावर कम्पनीद्वारा सञ्चालित यो केन्द्र करिब 4.2 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। यस केन्द्रको कुल उत्पादन क्षमता 8212 मेगावाट रहेको छ। यहाँ कुल 7वटा रियाक्टरहरू छन्। यसले सातौं रियाक्टर पूर्ण क्षमतामा चल्दा लाखौं घरधुरीलाई बिजुली पुर्याउने क्षमता राख्दछ। यसमा प्रयोग गरिएका रियाक्टरहरूमध्ये केही एडभान्स्ड बोइलिङ वाटर रियाक्टर प्रविधिका हुन्। यस केन्द्रको निर्माण सन् 1980को दशकमा सुरु भएको थियो। पहिलो युनिटले सन् 1985बाट व्यावसायिक उत्पादन थालेको थियो भने सन् 1997सम्ममा सबै सातवटै युनिटहरू सञ्चालनमा आएका थिए। यद्यपि यस केन्द्रको इतिहास चुनौतीले भरिएको छ। सन् 2007को चुएत्सु भूकम्पका कारण यो केही समय बन्द भएको थियो। पछि सन् 2011को फुकुसीमा आणविक दुर्घटनामा पछि जापानका सबै आणविक केन्द्रसँगै यसलाई पनि सुरक्षा जाँचका लागि बन्द गरियो। लामो समयको प्राविधिक स्तरोन्नति र सुरक्षा कडा पारेपछि जापानी नियामक निकायले हालै यसलाई पुनः सञ्चालन गर्ने बाटो खुल्ला गरेको हो। यो केन्द्र जापानको ऊर्जा सुरक्षा र कार्बन उत्सर्जन घटाउने लक्ष्यका लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। सरकार र प्रधानमन्त्री ताकाइचीका लागि यो परियोजना आर्थिक मन्दी र ऊर्जा परनिर्भरता तोड्ने सञ्जीवनी हुन सक्ने सम्भावनालाई नकार्न भने सकिँदैन। तर फुकुसीमाको बीभत्स त्रासदी भोगेका र अझै पनि त्यो पीडाबाट तङ्ग्रिन नसकेका जनताका लागि यो निर्णय बारुदको थुप्रोमाथिको बास सरह भएको छ। आगामी जनवरी 20मा रियाक्टरको स्विच अन हुँदा जापानी घरहरूमा बत्ती त बल्लान्, तर आम जापानी नागरिकको मनमा सल्केको त्रासको आगो निभाउन भने सरकारलाई फलामको चिउरा चपाउनु सरह हुनेछ। विगतमा सुरक्षा व्यवस्थापनमा पटक पटक अक्षम र गैर जिम्मेवार साबित भइसकेको टेप्कोकै हातमा पुनः यति विशाल आणविक भट्टीको साँचो सुम्पनुले नाफाका अगाडि नागरिकको जीवन गौण भएको गम्भीर सन्देश पनि दिएको छ। त्यसैले यो पुनः सञ्चालन टेप्को र सरकारका लागि केवल एउटा अग्नि परीक्षा मात्रै होइन। यदि कतै सानो मात्रै पनि मानवीय वा प्राविधिक भूल दोहोरिएमा त्यसको मूल्य सिङ्गो राष्ट्र र भावी पुस्ताले चुकाउनु पर्ने एक कठोर चेतावनी पनि हो। तपाईले भने जापानमा विश्वकै ठूलो आणविक ऊर्जा केन्द्र कासिवाजाकी कारिवा जनवरीमा पुनः सञ्चालन हुने विषय तथा यसले सफलता पाउने सम्भावनालाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।